दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन भर्खरै प्राप्त जानकारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले 5 जना नेतालाई आफू विरुद्ध उत्रिएको भन्दै जेल हाल्ने तयारी गरेको स्रोतले बताएको छ। गुप्तचरको नामले चिनिने राष्ट्रिय अनुसन्धान विभागले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सक्रिय रहेका नेताहरूको उच्च निगरानी सुरु गरेको बताइएको छ। प्रधानमन्त्री कार्यालयकै निर्देशनमा विभागले उच्च निगरानी सुरु गरेको बताएको हो। पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल तथा उपाध्यक्ष वामदेव गौतम र भीम रावलका गतिविधिमाथि उच्च निगरानी राख्न थालिएको बताइएको छ। पछिल्लो समय नेकपाको आन्तरिक विवाद उत्कर्षमा पुगेको अवस्था छ। विवाद बढ्दै गएपछि ओलीले र प्रचण्ड पक्षका नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। गुप्तचर स्रोतका अनुसार विगतमा समेत उच्च नेताका निवास वरपर निगरानी रहँदै आएको र हाल उनीहरूले गर्दै आएका भेटघाट सूचना सङ्कलन गर्दै अझै सक्रियता बढाइएको बताइएको हो। राष्ट्रिय अनुसन्धान विभागले अझै प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्ने गरेको छ। सादा पोसाकमा परिचालन हुने राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीले पछिल्लो समय नेकपाका नेताहरूकै गतिविधिलाई बढी निगरानीमा राखेको बताइएको छ। दर्शकबिन प्रचण्ड ललितपुरको खुमलटारमा बस्छन्, नेपाल काठमाडौँको कोटेश्वर र वामदेव गौतम भौसी पार्टीमा बस्दै आएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका गतिविधि नचुहाउने समेत अन्य सुरक्षा निकायलाई निर्देशन दिएको बताइएको छ। बालुवाटारको निर्देशनमा प्रधानमन्त्रीले गर्ने भेटघाटको सूचना नचुहाउन भनिएको एक उच्च अधिकारीले बताएका छन्। ती अधिकारीले भने प्रधानमन्त्रीज्यूबाट राष्ट्रपति कार्यालय लगायत गएर गरेका भेटघाट बारे केही नबोल्न भनिएको बताइएको छ। पछिल्लो समय त फोन ट्यापिङको समस्या पनि छ, त्यसैले हामी जानेर पनि धेरै कुरा अब बोल्दैनौँ उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बालुवाटारमा बस्दैछ। दर्शकबिन, तर बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने नहुने भने यकिन अझै विवरण प्राप्त भएको अवस्था छैन। दर्शकबिन नेकपा जोगाउन शक्ति केन्द्रको यति बेला दौडधुप देखिएको अवस्था छ। शीतल निवासको कसरत पनि उत्तिकै देखिएको छ भने चिनिया दूतावासको पनि यति बेला पछिल्लो समय निकै नै सक्रियता देखिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा विभाजन उन्मुख विवाद चर्किँदै जाँदा आन्तरिक तथा बाह्य शक्तिको केन्द्रको सक्रियता बढ्न थालेको अवस्था छ। नेकपा भित्रको विवाद मत्थर पार्न र विभाजनबाट रोक्नका लागि आन्तरिक शक्ति केन्द्रको रूपमा रहेको राष्ट्रपति कार्यालयको सक्रियता बढेको देखिएको छ। केही दिनदेखि राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपाका नेताहरूसँग बाक्लै भेटघाट भएको अवस्था छ। त्यस्तै बाह्य शक्ति केन्द्र चिनिया दूतावासले पनि आफ्नो सक्रियता बढाएको छ। चिनिया दूतावासको निम्ति राजदूत हौ यान्सीले पनि राजनीतिक भेटघाटलाई बढाउँदै लगेकी छिन्। राजदूत हौ मंगलबार रात छिपिँदै लाग्दा बालुवाटार प्रधानमन्त्री निवास पुगेकी हुन्। राति 9 बजे प्रधानमन्त्री निवास छिरेकी हौ 10:30 बजेपछि मात्र त्यहाँबाट निस्किएकी हुन्। बालुवाटारमा 1.5 घण्टा भएको छलफलमा राजदूत यान्सीले नेकपाको विवादको विषयमा चासो राखेको बालुवाटार निकट स्रोतले बताएको छ। परराष्ट्र मन्त्रालयलाई जानकारी नगराई भएको भेटमा दुई देशबीचको सम्बन्ध वा कूटनीतिक विषयमा भन्दा पनि नेकपाकै विवादको विषयमा छलफल भएको जानकारी आएको हो। मंगलबारको भेट कूटनीतिक भेट होइन, परराष्ट्रलाई यसबारे जानकारी पनि छैन। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भनेका छन्, भेटमा के छलफल भयो भन्ने रेकर्ड हामीसँग छैन। दुई देशको हितको विषयमा वा द्विपक्षीय भेट भएको भन्ने रेकर्ड हुन्थ्यो, त्यस्तो होइन उनले बताएका छन्। नेकपा भित्र आन्तरिक किचलो बढ्दै जाँदा चिनिया दूतावासको सक्रियता यो पहिलो पटक भने होइन। यसअघि पनि गत वैशाखमा प्रधानमन्त्री माथि राजीनामा दिन दबाव बढ्दै गएपछि राजदूत हौले सक्रियता बढाएकी हुन्। त्यति बेला पनि सचिवालय बैठकमा प्रचण्ड, नेपाल, खनाल लगायतका नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा मागेका हुन्। राजदूत हौले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपालसँग छुट्टा छुट्टै भेट गरेर पार्टीभित्रको विवादको विषयमा चासो व्यक्त गरेकी थिइन्।
दर्शकबिन, त्यति बेलाको विवाद केही मत्थर हुन नपाउँदै फेरि असारमा विवाद चर्किएको थियो। पुनः पार्टीको सचिवालयसँगै स्थायी कमिटिको बैठकमा पनि प्रधानमन्त्रीको राजीनामा माग गरिएको हो। असार 10 गते सुरु भएको स्थायी कमिटिको बैठकमा अधिकांश नेताहरूले राजीनामा माग गरेका थिए। यो विवादमा पनि राजदूत हौले राजनीतिक भेटघाटलाई तीव्रता दिएकी हुन्। मदन भण्डारी स्मृति दिवसमा भारतको इसारामा आफूलाई हटाउन खोजिएको भन्दै प्रधानमन्त्री ओली अभिव्यक्ति दिएसँगै उनी फेरि विवादको केन्द्रमा तानिएका हुन्। 9 गते उनले दिएको अभिव्यक्तिले नेकपामा अर्को कम्पन ल्याइदिएको थियो। प्रचण्डले भारतले होइन मैले मागेको हुँ राजीनामा भन्दै बैठकमै ओलीलाई राजीनामा दिन दबाब दिएका थिए। 10 असारदेखि सुरु स्थायी कमिटीमा बोल्ने प्रचण्ड नेपाल पक्षका नेताहरूले ओलीको राजीनामा माग गरे। त्यति बेला पुनः राजदूत हौले प्रधानमन्त्री राष्ट्रपति सहित प्रचण्ड नेपाल र खनालसँग पनि भेट गरेकी थिइन्। दर्शकबिन, यति बेला नेकपाको पार्टी जोगाउन शक्ति केन्द्रको दौडधुप देखिएको अवस्था छ। शीतल निवासको कसरत पनि उस्तै देखिएको छ भने चिनिया दूतावासको सक्रियता पनि नेपालका नेताहरू उस्तै देखिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच देश र जनताको हितमा काम गर्छु भनेर राजनीतिमा लागेका नेताहरू व्यक्तिगत र गुटगत स्वार्थमा लागेपछि देश विकास कसरी हुन्छ भनेर यति बेला नेपाली जनताहरू निकै नै निराश भइरहेको अवस्था छ। धेरैले भन्ने गरेको वा एउटा आरोप छ, राजनीतिक फोहोरी खेल हो। वास्तवमा राजनीतिक आफैमा फोहोरी छैन दर्शकबिन, फोहोरी छ त नेपालका जस्ता घिनलाग्दा नेताहरूका कारण यति बेला सत्ताधारी दल नेकपामा पनि निकै फोहोरी राजनीतिक चलिरहेको अवस्था छ। तपाईहरूलाई एकदमै यो कुरा जानकारी नै भइरहेको अवस्था छ। तपाई हामीले नै चुनावमा मत दिएर पठाएका नेताहरू अहिले के गरिरहेका छन् दर्शकबिन देख्न सक्नुहुन्छ। हेक्का राख्नु भएको छ दर्शकबिन, पक्कै पनि छ। देश विकासको त कुरै छोडौँ, यति बेला कोरोना महामारी नियन्त्रण गर्न तिनै नेताहरूले चलाएको सरकारले के गर्यो, अर्थात् तिनै नेताहरूले हामीले पठाएका नेताहरूले कोरोना महामारी विरुद्ध लड्नलाई के गरे? बास विरुद्ध त लडिरहेका छन् मात्र कुर्सीको लागि। दर्शकबिन, जनता यति बेला कोरोना महामारीको चपेटामा परिरहेका छन्। कति जनता अर्थात् मजदुरहरू त भोक भोकै रोडमै सुतेर मर्न पनि बाध्य भएको अवस्था रहेको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत यति बेला देश र जनताको समस्याबारे सोच्ने फुर्सद नै छैन। बरु आफ्नै पार्टीभित्रको विवाद कसरी मिलाउने, आफ्नो पद कसरी सुरक्षित राख्ने, पार्टीभित्रकै विपक्षीलाई कसरी तह लगाउने अनि आफ्नो गुटका नेता कार्यकर्ताहरूलाई कसरी संरक्षण गर्ने भन्नेमा ओलीको ध्यान केन्द्रित भएको देखिरहेको अवस्था छ। र यो सब हुनुको पछाडि फोहोरी राजनीतिक खेल नै हो दर्शकबिन हो। तपाईहरूले यसको बारेमा अवश्य पनि एनालाइज गरेर हाम्रो च्यानल युवा नेपाली युट्युब च्यानलसँग तपाईहरूले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य पनि राखिदिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।